नमस्कार, मेरो नाम रामजी शाह, घर गडुरा नगरपालिका वाडा नम्बर 4, क्षेत्र नम्बर 4। यही क्षेत्र नम्बर 4बाट म सङ्घीय सांसदको नेकपा एमालेबाट सूर्य चिन्हबाट म उम्मेदवार भएको छु। योभन्दा विगतमा यो क्षेत्रबाट जितेर जानुभएका जनप्रतिनिधिज्यूहरूले, माननीय संसदज्यूहरूले यो क्षेत्रमा भएको समस्यालाई सम्बोधन गर्न सक्नु भएन, सम्बोधन गर्नु भएन। पटक पटक जितेर मन्त्रीको नजदिक, प्रधानमन्त्रीको नजदिक भएर पनि जनताको समस्या, हाम्रो निमुखा जनता, गरिब, दलित, मुस्लिम, थारू समुदाय लगायत सम्पूर्ण समुदायको जनताहरूलाई चाहिँ समस्याका समाधान गर्नु भएन। जस्तोमा चुरे क्षेत्रको संरक्षण भएको छैन, सिँचाइको अवस्था छ त्यो भएको छैन। बागमतीले जुन हाम्रो किसान दाजुभाइको बाली नाली क्षति गर्ने, बाढको समयमा पटक पटक बाँध टुटेर हजारौँ बिघा जग्गा चाहिँ बाली हुने जग्गा नष्ट हुने, बाली नष्ट हुने, त्यो जग्गा कटान गर्ने, घरहरू डुबानमा पर्ने, त्यस्तो समस्याहरूलाई पनि अहिलेसम्म म जन्मदेखि जब होस पुर्याएँ त्यो बेलासम्म म हेर्दैछु यो 4 नम्बर क्षेत्रलाई समग्रमा विकास भएको छैन र यहाँको समस्यालाई चाहिँ कुनै पनि समाधान भएको छैन। त्यही भएर यहाँको जनताहरूले बुझ्नुपर्छ र सम्झ्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसैको निमित्त मैले हाम्रो यो जनताको लागि, विकासको लागि, यो क्षेत्रको विकासको लागि खास गरी त गडुरामा हेर्नुहोस्, गडुरा क्षेत्र नम्बर 4 भित्र गडुरा श्रीराम सुगर चिनी मिल, त्यो चिनी मिल 2051 सालमा हाम्रो शेख इद्रिसज्यूको पहलमा, त्यो बेला हाम्रो मधेसको जल्दो बल्दो नेता हुनुहुन्थ्यो, उहाँको पहलमा यहाँ स्थापना भएको थियो र हाम्रो किसान दाजुभाइ धेरै खुसहाल थियो। त्यो किसान दाजुभाइको लगायत हाम्रो व्यवसायीहरू पनि धेरै खुसहाल थियो। तर पनि त्यो चिनी मिलको अहिलेको यही क्षेत्रको अहिले वर्तमान निवर्तमान सङ्घीय सांसद देवप्रसाद तिमल सिन्हाजी त्यही पार्टीको हुनुहुन्थ्यो जुन पार्टीमा शेख इद्रिसजी स्थापना गर्नुभयो र त्यही पार्टीबाट दुई पटक चुनाव जित्नुभयो हाम्रो सङ्घीय सांसद हाम्रो देवी तिमल सिन्हाजी। उहाँको पालामा अहिले 5, 7, 5, 6 वर्षदेखि चिनी मिल बन्द भएको छ, तर उहाँको पहल पहिले मैले देखेन।
अब तपाईँको पालामा फुल्छ?
मेरो पालामा म योभन्दा पहिला पनि म कुनै ठाउँमा छैन, कुनै सरकारी पोस्टमा छैन, तर पनि एउटा व्यवसायको लागि, यो किसानको लागि, किसान दाजुभाइको लागि, किसान दाजुभाइको जब फसल हुन्छ, जब किसान दाजुभाइको पैसा हुन्छ, तब व्यवसायको साथमा त्यो पैसा आउँछ। त्यो व्यवसाय गर्ने पनि व्यवसायको लागि र किसान दाजुभाइको लागि र यो जिल्लाको खुसीको लागि, सुखीको लागि कि जिल्लामा खुसहाल कसरी हुन्छ त्यसको निमित्त पहिला पनि म चिनी मिल सञ्चालनको लागि पटक पटक मन्त्रालय धाएको छु। यो हाम्रो उद्योग मन्त्री दामोदर भण्डारीज्यू त्यहाँ पुगेर र पटक पटक सिडिओ साहब त्यहाँ पुगेर चिनी मिल बिक्री भइसकेको थियो। चिनी मिल त्यो खोल्ने अवस्थामा किन्ने व्यक्ति आएको थियो, उहाँसँग हामी पनि जसरी पनि प्रतिकार गरेर चिनी मिललाई हामीले बचाएर अहिलेसम्म ल्याएको छु। र मेरो पालामा गडुराको चिनी मिल म संसद भएपछि यहाँको जनता, 4 नम्बर क्षेत्रको जनताले, आदरणीय जनताले, आदरणीय हाम्रो अभिभावकज्यूहरूले पत्याएर यदि मलाई नेकपा एमालेबाट सूर्य चिन्हमा छाप लगाएर मलाई यदि भोट दिएर जिताउनुहुन्छ भने यो चिनी मिल सुचारू गरेर चलाएर नि छाड्छु।
रामजी सर,
यो मेरो पहिलो प्राथमिकता हो। पढाइ सकाएर म धेरै सानैबाट बिजनेस व्यापारमा म आएँ र बिजनेस व्यापारमा आउँदाखेरि जनप्रतिनिधि जब विहीन भयो, करिब 20 सालसम्म मैले उद्योग वाणिज्य सङ्घको एउटा साधारण सदस्यदेखि म सचिव, महासचिव, वरिष्ठ उपाध्यक्षसम्म भएँ यही गडुरामा। र यहाँको जनतालाई सानोदेखि लिएर ठुलो कामहरू मैले गरेको छु। जुन हाम्रो गाउँघरको जनता, गाउँघरका किसान दाजुभाइहरूलाई ब्याङ्कमा पहुँच हुँदैन, जस्तो 1 लाख, 2 लाख, 4 लाख, 10 लाख ऋण लिँदाखेरि ऋण लिने म्यानेजर साहबहरू त कोट टाई लगाएर बस्नुहुन्छ, जनताको मर्म बुझ्नुहुन्न। उहाँ त आफ्नो के अरे महिनामा सेलेरी तलबको मात्र हुन्छ, तर त्यहाँसम्म हामीले उहाँले पहल गरेर किसान दाजुभाइदेखि लिएर व्यवसायहरूलाई त्यहाँ ब्याङ्कसम्म पुर्याएर उहाँको समस्यालाई समाधान हामी गरेको छु। साथसाथै विभिन्न व्यवसायहरूको समस्या, जसरी कहिलेकाहीँ पुलिस प्रशासनले दुख दिएको समस्या, कहिलेकाहीँ राजस्व कार्यालयले छापा मारेको समस्या, अनावकमा दुख दिने समस्याहरूमा चाहिँ हामीले यो क्षेत्रको व्यवसायलाई, यो क्षेत्र किसान दाजुभाइलाई म एकदम नौ मासुको सम्बन्ध अहिलेसम्म म कुनै पदमा नरहेको, तर पनि म एउटा के अरे हुन्छ नि वार्डको सदस्य पनि अहिलेसम्म म नबनेको छु, बनेको छैन, तर पनि म यहाँको जनतालाई अहोरात खटेर पुलिस प्रशासनसम्म पुगेर, ब्याङ्कसँग पुगेर, भन्सार कार्यालयसँग पुगेर यहाँसम्म कि हाम्रो दाजुभाइ 2 बोरा 4 बोरा खाद लिएर आउँदाखेरि, किनकि यो देशमा खाद उत्पादन छैन, मल खाद छैन, तर उहाँ खुला सिमाना भएको कारणले आफ्नो युजको लागि आफ्नो 2-4 कट्ठा 10 कट्ठा खेतमा खाद छर्न, मल खाद छर्नको लागि लिएर आउनुहुन्छ। त्यहाँसम्म पनि रोक्ने, त्यहाँसम्म पनि के अरे चन्दा असुल्ने, त्यहाँसम्म उहाँ दुःख दिने, त्यहाँसम्म हामी पुगेर चाहिँ उहाँहरूलाई चाहिँ प्रतिकार गरेर किसान दाजुभाइको लागि त्यहाँसम्म मल खाद पनि पुर्याउने, आउन दिनुपर्छ। भन्सारमा पनि हामीले गएर गुहारेर हाम्रो एसपी साहब, सिडिओ साहबसँग पनि गुहारेर कि कमसेकम खुला सिमाना छ, खाद्यान्न सामग्री लगाउने कपडा लत्ता बोर्डरको 2-4 हजारको सामान पनि यता आउँदाखेरि आउन दिनुहोस् भनेर हामी आग्रह पनि गरेको छु। किन भन्दाखेरि खुला सिमाना भएकोले 5 किलो चिनी त ल्याउन पाइन्छ नि त। किन भन्दाखेरि ठिक छ, तस्करलाई कडाइ गर्नु पर्यो, राज्यलाई ट्याक्स तिर्नु पर्यो, तर व्यवसायी हाम्रो किसान दाजुभाइको लागि जुन एउटा राज्यले 2 किलो 4 किलो चिनी, 1 जोड 2 जोड कपडा किन्नको निमित्त जुन एउटा छ, त्यहाँ पनि दुःख दिने अवस्था भइरहेको थियो विगत 20 वर्षमा। जुन बेला धेरै अप्ठ्यारो परिस्थितिमा देश गुज्रिरहेको थियो, त्यो बेला पनि हामीले यो जनतालाई, यो समाजलाई साथ दिएको छु। कोरोना टाइममा पनि म आफ्नो निजीबाट, निजी खुन पसेनाबाट आर्जन गरेको पैसाबाट मैले कुनै बजेट मसँग छैन, अहिले पनि छैन, विगत पनि थिएन, कहीँबाट सहयोग पनि आएको थिएन, तर मैले सकेसम्म गरुडादेखि चन्द्रनिगाहपुरसम्म मैले सहयोग गरेर के अरे देशको ढुकुटीसम्म पनि हाम्रो सुन चाँदीको क्षेत्रबाट पनि अगाडि बढाएर त्यहाँसम्म पनि हामी सहयोग गरेको छु, राज्यलाई पनि सहयोग गरेको छु, जनतालाई पनि सहयोग गरेको छु। जे मेरो क्षमता थियो, जे मेरो शक्ति थियो, त्यहाँसम्म मैले पुर्याएको थिएँ र पुर्याएको छु। यो मेरो सामाजिक कार्य हो। जनसमुदायलाई सोध्नुहोस्, बाटोघाटो जुन एकदम सानो पातलो बाटो थियो, जुन यही मेन रोड हाइवे एकदम पातलो सानो बाटो थियो, म उद्योग वाणिज्य सङ्घमा सदस्य हुँदाखेरि, सचिव हुँदाखेरि मैले त्यो बाटो फराकिलो गरेँ, समनपुरवाला बाटो फराकिलो गरेँ, धेरै नयाँ नयाँ रोडहरू खोलेको छु। हामी चाहिँ यहाँको स्थानीय उद्योग वाणिज्य सङ्घ, स्थानीय चाहिँ आदरणीय नेताजीहरूलाई चाहिँ साथ सहयोग लिएर हामी विभिन्न बाटो, विभिन्न रोडहरू खोलेका छौँ। त्यसको प्रमाण समेत म पेश गर्छु। विपक्षीहरूले यसलाई जे बुझे पनि हुन्छ, तर मैले प्रमाण समेत पेश गर्नको लागि म तयार छु, किनकि म जहाँसम्म सके यहाँदेखि यो के अरे क्षेत्रको, यो जिल्लाको साथीहरूलाई, व्यवसायीहरूलाई, किसान दाजुभाइहरूलाई मैले सहयोग गरेको छु र अहिलेसम्म मेरो सहयोग हुन्छ र म यो सहयोग हुन्छ भने म प्रतिबद्धता पनि म जाहेर गर्दछु।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।